तिमीलाई बचाउनकै लागि मैले आफ्नो इज्जत लुटाइदिएकी छु। मलाई पैसाको एकदमै आवश्यकता छ। तपाईँ आफ्नो इच्छा पुरा गर्नुहोस् र मेरो आवश्यकता पुरा गरिदिनुहोस्।
तेरो बुढो मरिसक्यो।
म फेरि नै त्यति नै पैसा तँलाई दिन्छु। के तैँले मेरो बुढो फिर्ता गर्न सक्छस्?
डाक्टर पढाउने बेलामा घर जग्गाको लाल पूर्जा बन्धक राखेर पढाएको थिएँ, त्यसै डाक्टर भएको छु। त्यही भएर म पनि बिरामीको लाल पूर्जा राखेर मात्रै उपचार गर्छु।
डाक्टर कुबेर सिंह हो।
म त अहिले बिदामा छु हजुर, अहिले म राखेँ है त।
अँ सर, म त सपरिवार मुस्ताङतिर घुम्न आएको छु, पछि आएपछि कुरा गरौँला, अहिले राखेँ है त सर।
जुन दिन हाम्रो देशका प्रत्येक नागरिकले शिक्षा र स्वास्थ्य निशुल्क पाउँछन् नि, त्यो दिन मात्र हामीले हाम्रो देशमा गणतन्त्र आएको मान्छौँ, नत्र मान्दैनौँ। अब तिमीहरूलाई कसले सजाय दिन्छ हेर।
निज प्रतिवादी सावित्रीले आफ्नो मानसिक सन्तुलन गुमेको अवस्थामा अपराधिक क्रियाकलापमा संलग्न व्यक्तिहरूको हत्या गरेको हुँदा निज सावित्रीलाई सजाय छुट दिने र उक्त प्रतिवादीलाई डाक्टरहरूको निगरानीमा राखी मानसिक उपचार गर्न आदेश दिइएको छ।
ओ केटो पख,
किन?
तेरो बाउ मऱ्यो होइन? अब तेरो बाउले उधार खाएको पैसा तैँले तिर।
मसँग पैसा छैन।
पैसा छैन भने सुख पाउँछस्, खुरुक्क तिर।
म पछि ठुलो भएर पैसा कमाएपछि तपाईँको ब्याजसहित पैसा तिर्छु साउजी।
तेरो बाउले पनि त्यसै भन्थ्यो, अहिले मरेर गयो। तेरो बाउले पनि ठग कुरा गरेको थियो, तैँले पनि ठग कुरा गर्दैछस्। तिम्रो बाउ छोरा नै ठग हो।
मेरो मरेर गएको बाउलाई ठग नभन्नु साउजी।
ल ल, तेरो बाउले ठग भन्दिनँ, तेरो बाउ त महा ठग हो।
म पछि ठुलो भएर जसरी नि तपाईँको पैसा तिर्छु, ठगको आरोप नलाउनु साउजी, नत्र।
नत्र के गर्छ? तेरो बाउ एक नम्बरको ठग फटा हो, बुझिस्? खुरुक्क तेरो बाउले जाँड खाएको पैसा तिर, ठगका सन्तान। ल त आज भागेर बाँचिस्। तँलाई यो उपचार गरेको पैसा साउरो ब्याज गरेर तिराउँछु, पख्न तँलाई।
पक, म तँलाई सहयोग गर्न आएको। त्यो ढुङ्गा फाल, नडरा केटो। तैँले त्यो पसलेलाई किन ढुङ्गाले हानेको?
त्यसले मेरो मरेर गएको बाउलाई ठगको आरोप लगाएको थियो। मेरो बाउ ठग होइन। किन माटोलाई ढोकेको बाउ?
किनकि जमिन भनेको हाम्रो आमा हो र नेपाल आमालाई र आमालाई सधैँ ढोग्नुपर्छ। त पनि ढोक केटा।
स्याबास केटा। हे नेपाल आमा, म सधैँ तिम्रो काखमा यसरी नै बसिराख्न पाऊँ तिम्रो सेवा गरेर।
मेरो जग्गामा सोध्दै नसोधी किन बस? रुखको घाँस चर्न आउने यही औँसाले थप्काइदिउँ।
त्यहाँ वडा कार्यालयसम्म पुगेर आएको, एकछिन थकाइ लागेर थकाइ मार्न खोजेको हजुर।
परेको छैन मेरो जग्गामा थकाइ मार्न, आफ्नै जग्गामा गएर थकाइ मार्ने। थकाइ मार्ने बहानामा घाँस चर्न आएका तिमीहरू जस्ता गरिबको व्यवहार थाहा छैन र हामीलाई। जा भनेको सुन्नुहोस् कि यही औँसाले थप्काइदिउँ।
बाउ बाउ यहाँ नबस्छौँ, जाउँ।
यी गरिबका सन्तानले त बसिरहनै नदिने।
अनि हाम्रो जग्गा कहाँ छ बाउ? हाम्रो जग्गामा गएर थकाइ मार।
हाम्रो त जग्गै छैन केटा।
अनि थकाइ मार्न मन लाग्यो भने कहाँ थकाइ मार्ने त बाउ? अर्काको जमिनमा त थकाइ मार्न दिँदैन रहेछ।
तँलाई थकाइ लाग्यो भनेदेखि मेरै काखमा थकाइ मार्न त।
अनि तिमीलाई थकाइ मार्न मन लाग्यो भने चाहिँ कसको काखमा थकाइ मार्छौ त बाउ?
अनि तिमीहरू बाउ छोरा कहाँ पुगेर आएको?
बाउ र म ऊ त्यहाँ जग्गामा एकछिन बसिरहेको थियो थकाइ मार्नलाई। त्यो जग्गाको जग्गा धनी आएर हामीलाई नबस भनेर कस्तो चित्त दुख्ने गरी करायो आमा। हाम्रो पनि जग्गा भए भए आफ्नै जग्गामा थकाइ मारेर बस्नुहुन्थ्यो है आमा।
हाम्रो पनि सानो टुक्रा भए पनि जग्गा त थियो नि बाबु, तर के गर्नु, तेरो बाउले बेचेरै सकायो।
मैले त्यो जग्गा त्यत्तिकै बेचेको हो र? मैले त्यो जग्गा नबेचेको भएदेखि पल्लो गाउँको हरिको ज्यान गइसक्थ्यो।
तिमीले त्यसलाई बचाएर के पायो? अहिले त्यसले चुनाव जितेर मनग्गे पैसा कमाएर चिल्लो कारमा चढेर हिँड्ने भएको छ। त्यो पैसा माग्न जाँदाखेरि उल्टै के को पैसा, कहिलेदेखि 30 पैसा, के को पैसा चाहियो भनेर हामीलाई थर्काउँछ।
सहिँदैन त बुढी, सहिँदै। सहेको र रहेको काहीँ पनि जाँदैन। उनीहरूले जस्तो सुकै व्यवहार गरे पनि मलाई त समाजसेवा गर्दा साह्रै आनन्द आउँछ।
यी आउँछ आनन्द। आफ्नो परिवारले खान पाएको छ कि छैन, सुत्न पाएको छ कि छैन, लाउन पाएको छ कि छैन, त्यो चाहिँ सोच्नु पर्दैन तिमीले?
पर्छ, तिमीहरूको बारेमा पनि सोचिराखेको हुन्छु। अब सबैले आफ्नो परिवारको लागि मात्रै सोचेर बस्ने हो भनेदेखि यो समाजको लागि कसले सोच्छ? यो देशको लागि कसले सोच्छ?
अनि तिमी चाहिँ किन देशको बारेमा सोच्छौ? पहिले आफ्नो परिवारको बारेमा सोच।
तिमीहरूको बारेमा मैले मात्रै होइन, सरकारले पनि सोचिराखेको छ। देशमा गणतन्त्र आइसकेको छ, अब हाम्रो छोरोले पनि पढ्न पाउँछ। पढेको पैसा पर्दैन रे, उपचार पनि निशुल्क हुन्छ रे। अनि हामी जस्तो जग्गा नहुनेहरूलाई सरकारले जग्गा पनि दिन्छ रे।
त्यस्तो रेको पछि लागेर केही पनि हुँदैन। जुन दिन दिन्छ त्यही दिन पत्याउला। तिमीले अब हाम्रो बारेमा सोच्नुपर्छ।
अय्या बचाऊ, मलाई बचाउनु, अया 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 मलाई बचाइदिनु।
दाइ चिन्ता नगर्नु, म बचाउँछु तपाईँलाई।
यस्तालाई के बचाउने भने बाउ? अघि हामीलाई सरापेको पाप लागेको यसलाई बचाउनु पर्दैन, जाउँ।
त्यसो नभन्न केटा, हामीले सकेको सहयोग गर्नुपर्छ। बरु अस्पतालसम्म पुर्याउन सहयोग गर्दा।
कुन बाटो लिएर जाने? त्यो जग्गा अर्कै के हो, उ त्यो जग्गा अर्कै के हो? फेरि जग्गा धनी आएर हामीलाई नै कराउलान्।
चुप लाग।
तेरो बाउले देश र समाजको लागि साँच्चै मरिमेट्थे, तर के गर्ने, यही देश र समाजले तेरो बाउलाई मार्यो। सबै समाज मिलेर पैसा जम्मा गरेर दिएको भए तेरो बाउको उपचार हुन्थ्यो र तेरो बाउ बाँच्थ्यो।
आमा, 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 आमा।
खानेकुरा लुकाएर ल्याएकी छु। पक्कै लुका।
आमा, तिमीलाई त पुलिसले लिएर गएको थियो त, अनि यो खानेकुरा कहाँबाट ल्यायो त?
बाबु, मलाई धेरै ठाउँमा लग्यो अनि अस्पतालमा पनि लगेर राख्यो। मलाई त तेरो चिन्ता लागेर भागेर आएकी। यो खा अनि तेरो बाउलाई भेट्न जानुपर्छ।
पैसा नतिरेसम्म त बाउलाई भेट्न दिँदैन आमा।
तिमीहरू चिन्ता नगर, म लिएर आउँछु तेरो बाउको लास, अनि काजक्रिया पनि गर्नुपर्छ।
बाबु शिशिर बाबु कहाँ छस्? मरेँ नि म त। पानी पानी।
जाउँ शकुन्तला।
शिशिर, एकछिन बसौँ न है, मलाई एकदम गाह्रो भयो।
हुन्छ। तिमीले त्यस्तो के गल्ती गरेको थियौ र शकुन्तला? तिमीलाई तिम्रो आमाले यस्तो अत्याचार गर्नुभएको?
त्यो कुरा नसम्झौँ शिशिर।
किन मान्छे नै मारेको थियौ र? सरी शकुन्तला, मैले तिम्रो विगत कोट्याउनु हुँदैन थियो, तर तिमी कति महान छौ है। तिमी आफू घाइते हुँदा हुँदै पनि मलाई बचाउन आयो। तिम्रो यो गुण म कहिले पनि बिर्सिन सक्दिनँ। तिमीलाई धेरै धेरै धन्यवाद।
धन्यवाद दिनु पर्दैन शिशिर, तिम्रो ज्यान बचाउनको लागि त म मेरो आफ्नो ज्यान हाँसी हाँसी दिन तयार छु।
ज्यान दिने कुरा नगर शकुन्तला, बरु मलाई मार्न खोज्नेहरूको ज्यान लिनुपर्छ। मलाई तिम्रो साथ चाहिन्छ।
म हरेक पल तिम्रो साथमा छु शिशिर। तर तिम्रो ज्यान लिन खोज्नेहरू को थिए? किन तिम्रो ज्यान लिन खोजिरहेका थिए?
त्यो त मलाई पनि थाहा छैन।
अनुहार देख्यो भने त चिन्छ होला नि।
तिनीहरूले मास्क लाएर आएका थिए। मैले मास्क निकालेर अनुहार हेर्न खोजेको थिएँ, तर सकिनँ।
को होला नि त तिनीहरू? पक्कै पनि तिनीहरू प्रतापको केटाहरू हुनुपर्छ। तिनीहरूलाई त मैले जानेको छु। त्यो डक्टरलाई मारेको जसरी नै मार्नुपर्छ तिनीहरूलाई।
तर त्यो डाक्टरले मेरो ज्यान बचाएको थियो, त्यसरी मार्न चाहिँ नहुने। त्यो डाक्टर त मेरो लागि भगवान रूपी थियो।
तिम्रो ज्यान त बचाए, तर त्यो सावित्री दिदीको जिन्दगी नै बर्बाद पारिदिएको थियो त्यसले। भगवान रूपी डाक्टरलाई त म पनि सम्मान गर्छु नि, तर त्यो डाक्टर राक्षस रूपी थियो। जे भयो राम्रै भयो। त्यो बितेको कुरा गरेर अब केही फाइदा छैन, बरु अरू कुरा गरौँ न।
अरू त धेरै कुरा गर्न मन छ तिमीसँग।
कस्तो कुरा?
हाम्रो प्रेम कथाको सुरुवात गर्ने कुरा। मैले तिमीलाई धेरै माया गर्छु,
माया त म पनि गर्छु तिमीलाई।
तर मेरो प्रेम प्रस्तावलाई अस्वीकार गरेर मेरो साथ छोड्छौ कि भन्ने डर लाग्छ। त्यही भएर तिमीसँग यो कुरा भन्ने आँट नै आउँदैन।
आँट गरेर एकचोटि तिमीले मलाई माया गर्छु भनिदेऊ न शिशिर।
सही समयको पर्खाइमा छु। समय आएपछि अवश्य भन्नेछु।
सही समय कुरेर नबस शिशिर, समय परिवर्तनशील छ। के थाहा फेरि समयले हाम्रो मिलन हुनुभन्दा अगाडि नै बिछोड बनाइदिन्छ कि।
साँचो प्रेमको अगाडि भगवान त झुक्छन् भने समय त सामान्य कुरा हो। बुवाले पनि घरमा बुहारी चाहियो भनेर हैरान बनाइरहनु भएको छ।
मलाई पनि तिम्रै हातको सिन्दुरले मेरो सिउँदो रङ्गाएर हाम्रो जिन्दगी रङ्गीन बनाउने रहर छ शिशिर।
मलाई पनि।
तिमीले मलाई के भन्न खोज्यौ शिशिर?
म
छिटो भन न।
घर जान ढिला भयो शकुन्तला, अब घर जाउँ।
ल शिशिर, हामी छुट्टिने बाटो पनि आयो। तिमी पनि घर जाऊ, म पनि जान्छु। घर पुगेपछि मलाई कल गर फेरि।
यस्तो अवस्थामा कहाँ एक्लै जाने कुरा गरेको शकुन्तला, म पुर्याइदिन्छु तिम्रो घरसम्म।
पर्दैन, म एक्लै जान्छु। तिमी मेरो गाउँमा गयो भने मेरो गाउँ केटाहरूले तिमीलाई मार्छन्।
तिमी मेरो साथमा भएपछि म मरे पनि बाँच्ने रहेछु शकुन्तला।
हाम्रो गाउँको केटाहरू एकदमै खतरनाक छन्, त्यही भएर तिनीहरूसँग सचेत भएर बसेकै राम्रो शिशिर। त्यही भएर म एक्लै जान्छु, तिमी पनि जाऊ। घरमा पुगेपछि चाहिँ फोन गर है।
यस्तो जङ्गलको बाटो एक्लै जाने कुरा नगर शकुन्तला, जङ्गलमा जे पनि हुन सक्छ। म छोरा मान्छे भएर त आफूले आफूलाई रक्षा गर्न सकिनँ, आक्रमणमा परे, झन् तिमी त छोरी मान्छे।
तिमीहरू छोरा मान्छेको यस्तै सोचाइले गर्दा नै हामी छोरी मान्छे पछि परेको हो। हामीलाई पाइला चाल्न कठिन बनाएको छ यो समाजले। कसले गर्दा? तिमीहरू जस्तो यस्तै सोच भएको छोरा मान्छेहरूले गर्दा। हरेक कुरामा हामीलाई कमजोर देखाएर आफूलाई बहादुर देखाउँछौँ। न त हामी खुलेर हाँस्न पाउँछौँ, न त हामी खुलेर नै जिउन पाउँछौँ। कसले गर्दा? तिमीहरू जस्तो यस्तै सोच भएको छोरा मान्छेहरूले गर्दा।
मैले त्यस्तो भन्न खोजेको होइन शकुन्तला, मैले तिम्रो रक्षा गर्न खोजेको हो।
म आफ्नो रक्षा आफै गर्न सक्छु ल। म पनि तिमीहरू छोरा मान्छेहरू जस्तै बहादुर छु, बुझ्यौ नि? तिमी पनि जाऊ, म पनि जान्छु।
शकुन्तला, बहादुर मान्छे पनि लड्दो रहेछ, आज थाहा पाएँ।
यहाँ मान्छेलाई कस्तो गाह्रो भइरहेछ, ऊ चाहिँ हाँसिरहेछ। यहाँ पहिला मलाई उठाउ।
झन् मैले तिमीलाई पुर्याइदिन्छु भनेकै थिएँ, उल्टै भाषण दिन थाल्यौ। अब जाऊ आफै गर।
कसरी जानु? यहाँ मलाई हिँड्न एकदम गाह्रो भइरहेछ।
त्यसको उपाय मसँग छ।
कस्तो उपाय? शिशिर, मलाई यसरी बोक्दा तिमीलाई गाह्रो भएको छैन?
घरको जिम्मेवारी बोकेर हिँडेको मान्छे हुँ म। तिमीलाई यसरी बोक्नु त मेरो लागि सामान्य कुरा हो नि। बोक्ने पऱ्यो भनेदेखि तिमीलाई जिन्दगीभर बोक्न सक्छु शकुन्तला।
त्यसो भए जिन्दगीभर बोकेर हिँड न त।
तिम्रो खुट्टा ठिक भएपछि त मैले बोक्नै पर्दैन नि।
तिमीले यसरी नै मलाई जिन्दगीभर बोक्ने हो भने त मेरो खुट्टा नै भाँचिदिन्छु।
तिम्रो पाइलाले सगरमाथा छोएको हेर्ने मन छ शकुन्तला, खुट्टा भाँच्ने कुरा नगर।
हामीले के गल्ती गरेको छौँ र तिमीहरूले मार्न खोज्दैछौ हामीलाई?
को हो तिमीहरू?
हामी को हौँ भन्ने कुरा तिमीहरूले कहिले पनि थाहा पाउँदैनौ।
बिचरा आफ्नो मृत्यु कसको हातबाट हुँदैछ भन्ने कुरा थाहा नपाई मर्ने भयो।
हामी होइन, अब तिमीहरू मर्छौ। आफ्नो बाउ आमा छोरा छोरी इष्टमित्र को कोलाई सम्झिन्छौ सम्झ।
तिमीहरूलाई फोन गर्न 5 मिनट दिन्छौ, 5 मिनट सकेपछि तिमीहरू पनि सकिन्छौ।
अब तिमीहरू मर्छौ।
शकुन्तला, सबैको मास्क खोल।
शिशिर!
हाम्रो साथीहरूले छोडिदिनुहोस् भने तेरो बाउलाई मारिदिन्छु।
बाबु, मेरो चिन्ता नगर, तर यिनीहरू कसैलाई पनि नछोड। तरबारले हानेर बुढो हड्डी छिनाल्दैन अनि छुट्टामा आउँछ।
मेरो बुवालाई केही पनि नगर।
थुक्क साला नामर्दाहरू, हिम्मत छ भने सिंह सिंह लड्न, कसैलाई बाध्यतामा पारेर किन लड्छौ?
बढी बोल्छस् छौरी, अहिले यहाँ सबैको अगाडि तेरो कपडा च्यातेर तँलाई नाङ्गै पारेर भिडियो खिचेर इन्टरनेटमा हालिदिउँला नि।
तेरो बाउले किनेर ल्याएको कपडाहरू च्यात्नलाई, मलाई आफ्नो सस्ती सोचेको छस् र मलाई नाङ्गी बनाउनलाई?
ओइ, के सुनेर बसिरहेको? घाँटी थिचेर मारिदेन।
यसलाई हामीले केही गर्नुहुन्न, जे गर्नुहुन्छ हाम्रो बोसले गर्नुहुन्छ। बोस नआउन्जेल हामी कुरेर बस्नुपर्छ केटा हो।
को हो तिमीहरूको बोस? हामीलाई किन मार्न खोजेको? हामीले चाहिँ के गल्ती गरेका छौँ र?
गल्ती तैँले होइन, तेरो छोरोले गरेको छ। यो केटीसँग मिलेर तेरो छोराले ठुलो गल्ती गरेको छ। गल्ती त तैँले पनि गरेको छस् बुढा।
कस्तो गल्ती?
तैँले तेरो छोरो शिशिर जन्माएर ठुलो गल्ती गरिस्। अब यो गल्तीको सजाय तिमीहरू सबैले भोग्नुपर्छ।
खासमा हाम्रो गल्ती चाहिँ के हो?
अहिले हाम्रो बोस आएर सबै कुरा भन्नुहुन्छ, त्यसपछि सबै थाहा हुन्छ तिमीहरूलाई।
तर बोस नहुन्जेलसम्म हामी के गरेर बस्ने यार?
गेम खेल्ने।
कस्तो गेम?
धर्म सङ्कट। स्वागत छ तिमीहरूलाई यो धर्म सङ्कट खेलमा। यो खेलको नियमहरू छ, म त्यो नियम भन्छु। यो गेममा 3वटा राउन्ड छ। पहिलो राउन्डमा शिशिरलाई प्रश्न सोधिनेछ। यदि शिशिरले प्रश्नको सही उत्तर मिलाउन सकेको खण्डमा शकुन्तलालाई करेन्ट लाएर तडपाइनेछ र यदि शिशिरले प्रश्नको सही जवाफ दिन नसकेको खण्डमा बाउलाई करेन्ट लगाएर तडपाइनेछ। प्रश्नको उत्तर 10 सेकेन्डमा दिइसक्नु पर्नेछ।
यदि तडपाउने छ भने मलाई तडपा, तर बुवा र शकुन्तलालाई केही पनि नगर।
यो त खेलको नियम हो, नियमको पालना त गर्नै पर्छ। ल प्रश्न सोध। यदि दुईजना मध्ये एकजनालाई मार्न पर्यो भने कसलाई मार्छस्, आमा या बुवा?
यो कस्तो प्रश्न हो?
धर्म सङ्कट। ल अब समय सुरु हुन्छ। अब गेमको दोस्रो राउन्ड सुरु हुन्छ। दोस्रो राउन्डमा शकुन्तलालाई प्रश्न सोधिनेछ। यदि शकुन्तलाले सही उत्तर दिएको खण्डमा फेरि यो बुढालाई करेन्ट लगाएर तडपाइनेछ र सही उत्तर नदिएको खण्डमा शिशिरलाई करेन्ट लगाएर तडपाइनेछ। समय थाहा होला नि, मात्र 10 सेकेन्ड।
शकुन्तला, यसले जस्तो सुकै प्रश्न सोधे पनि उत्तर नदेऊ है।
चुप! अब प्रश्न सोध। काठमाडौँ महानगरपालिकाको मेयरको नाम के हो? चुप! मैले तिमीहरूलाई सोधेको हो, जसलाई सोधेको हो त्यसले उत्तर दिने।
काठमाडौँको मेयर बालेन शाह भन्ने कुरो सारा संसारलाई थाहा छ नि। कति सजिलो प्रश्न सोधेको, अलि गाह्रो प्रश्न सोध्न।
सजिलो प्रश्नको उत्तर पनि मिलाउन सक्छ कि सक्दैन हेरौँ न। ओइ उत्तर भन। ल अब समय सुरु हुन्छ।
बालेन।
स्वागत छ गेमको तेस्रो राउन्डमा। अबको यो तेस्रो राउन्डमा यो तीरले जसलाई हान्यो त्यो बाँच्यो र जसलाई हानेन त्यसलाई ठुलो सजाय दिइनेछ। काउन्टडाउन सुरु गर केटा हो। 1 2।
किन रोकेको? छोड। यसले हाम्रो साथीलाई झन्डै मारेको, यसलाई पनि मार्छु म।
हो, यसलाई मार्नुपर्छ, तर हामीले होइन, बोसले मार्नुहुन्छ। यदि यसलाई हामीले मार्यौँ भने बोसको हातबाट हामी सबैजना मर्नुपर्छ। अब एकैछिन कुरौँ केटा हो, बोस आउँदै हुनुहुन्छ।
नमस्ते।
नमस्ते सबैजनामा। भर्खरै हेरिहाल्नुभयो तपाईँहरूले हाम्रो प्रेम कथा। हजुरहरूलाई के कस्तो लाग्यो कृपया कमेन्टमा गएर प्रतिक्रिया चाहिँ दिनुहोला।
हामीले एकदमै मेहनत गरेर अहोरात्र खटेर दिन रात नभनिकन हजुरहरूको लागि मनोरञ्जन प्रदान गर्ने उद्देश्यले हामीले काम गरिरहेका छौँ र हजुरहरूलाई कस्तो लागिरहेको छ कृपया कमेन्ट बक्समा कमेन्ट गरेर खुलाइदिनु होला र कहाँबाट हेर्दै हुनुहुन्छ, कुन देशबाट हेर्दै हुनुहुन्छ र हजुरहरूलाई अब आगामी दिनमा के के कुरामा चाहिँ सुधार भएर आइदियो हुन्थ्यो जस्तो लाग्छ, त्यो हजुरहरूको मनमा भएको कुरा पनि त्यहाँ कमेन्ट बक्समा लेखिदिनु होला। हजुरहरूको कमेन्ट सबै हामीले पढिरहेका हुन्छौँ र हजुरहरूको त्यो सही सल्लाह सुझावले गर्दाखेरि हामीलाई अझ राम्रो राम्रो विषयवस्तुहरू हामीले चाहिँ बनाउनको लागि चाहिँ हामीलाई एकदमै सहयोग पुग्नेछ। माया गरिदिनु होला। हजुरहरू नै हो हाम्रो भगवान् भनेको। अब
त्यस्तै हो होइन, त्यही हो। हजुरहरूले कहाँदेखि चाहिँ हेर्दै हुनुहुन्छ त्यो चाहिँ नबिर्सिकन कमेन्ट चाहिँ गर्न नभुल्नु होला है।
लाइक, कमेन्ट, सेयर, सब्सक्राइब, अब त्यो चाहिँ हजुरहरूको इच्छा।
मन परेछ भने सेयर पनि गर्नु होला है त्यो चाहिँ।
हस् त, धन्यवाद।
हस् त, धन्यवाद।